सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। आज चाहिँ साथीहरू मैले चाहिँ बिहानको खाना पकाइ बसाइदिएको छु। अब चाहिँ म चाहिँ कुखुराहरू काट्छु, भात पाक्दै गर्छ, कुखुरा काट्दै गर्छु। रिदम चाहिँ पर कुखुरा खेद्दैछ। हस् त हाम्रो भिडियो हेर्दै गर्नु होला। रिदम औ आऊ है। रिदम चाहिँ पर कुखुरा खेद्दैछ साथीहरू। अब म चाहिँ कुखुरा काट्छु। यहाँ चाहिँ साथीहरू मैले खाना बसाइदिएको छु। यो दाउरा चाहिँ किन ठहराएको भए कुकर सानो, ए चुल्हा फराकिलो छ, कुकर सानो छ, अनि पसिहाल्छ नि त, अनि आगो बल्न दिँदैन। अनि यसरी चाहिँ भए आगो गुन्नो बल्छ, छिटो खाना पनि पाक्छ नि त, त्यही भएर। काठ काटेर आउनुभएको सुलु चाहिँ किन उल्टो लगाएर त्यो गोजी क्या सानो के खाने? तुत्ताको मासु खाने हो। यसको चाहिँ गलफुले आएको छ साथीहरू। खै त यसो गर्नु न। यसको गलफुले चाहिँ यस्तो भइरहेको छ। त्यस्तोमा छ नि। आज रिदम र म चाहिँ यसको सुप खाने हो। रोजन चाहिँ तलतिर गाउँतिरै बस्नुहुन्छ, त्यतै काम गर्नुहुन्छ। मैले चाहिँ कुखुरा मारिसकेँ, अब त्यसलाई पोलपाल गर्नु पर्यो। रिदमले चाहिँ के भयो लु बोक्क त। ल साथीहरू, रिदम चाहिँ के अरे खिचिदेऊ के खिचिदेऊ भन्दै थियो, खिचिरहेको थियो के रेकर्ड गरिरहेको थियो। अरू त्यही भएर उसले कुखुरा बोकेको नखिचिदिएर अरे। रिदम चाहिँ साथीहरू हेर्नु आएको थियो कि क्या, हेरेर रुयो रुयो फेरि गयो। के भनेको अब के भनेको चित्तै बुझाउनु केटाकेटीको साह्रो।
पखेटा पोल्दै खानु, यहाँ अगेनमा लाउनु अनि ऊ पिरी लिएर बस्नु यहाँ। हस्। चिम्टा। ल साथीहरू, म चाहिँ मासुहरू काटिसकेँ। अब पकाउनु बाँकी छ, पकाएर खान्छु। भोक पनि लागिसक्यो।
मेरो र तेरो बाबाको त यहाँ ढोकामा छ त। ल माम खानु दाजु। दाजु। तिमी दाजु हो नि त मेरो। एकदम चिची खाने कि?
नाइ।
हस् त साथीहरू, रिदम र मैले चाहिँ खाना खाइसक्यौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।